भारतीय प्लेट कुनै समय भूमध्य रेखाको दक्षिणमा अवस्थित थियो। करिब 6 करोड वर्ष पहिले भारतीय प्लेट आफ्नो पग्लिएका चट्टानको धारसँग बग्न थाल्यो र युरेसियम प्लेटसँग ठोक्किनुभन्दा पहिले यसले उत्तरमा 6000 किलोमिटरभन्दा बढी यात्रा गर्यो। यो यात्राका क्रममा भारतीय र युरेसियन प्लेट एक आपसमा ठोकिए। यो ठक्करका कारणले गर्दा युरेसियाको भूभाग क्रमशः माथि उठ्न थाल्यो र नेपाल, तिब्बत र भारतको बीचमा 2900 किलोमिटरमा फैलिएको लामो हिमालय पर्वत श्रृङ्खला बन्न पुग्यो र यही पृथ्वीको सबैभन्दा अग्लो शिखर सगरमाथा समेत बन्न पुग्यो। त्यसो त अहिले पनि यी प्लेटहरूबीच ठोकिने क्रम चलिरहेको छ, जसका कारण हाम्रा हिमालयहरूको उचाइ हरेक वर्ष सुस्त गतिमा बढिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले भारतीय टेक्टोनिक प्लेट किन टुक्रिने प्रक्रियामा छ र यसले भविष्यमा कस्तो असर पार्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा प्लेट टेक्टोनिक्स अहिलेका महाद्वीपहरूको विकासबारे बुझ्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो। प्लेट टेक्टोनिक्सको सिद्धान्त अनुसार हाम्रो पृथ्वीको भूमि निरन्तर गतिमा छ, अर्थात् हामी जुन महादेशमा बसिरहेका छौँ त्यो स्थिर छैन, निरन्तर गतिमा छ। तर त्यो गति यति सुस्त छ कि त्यसको प्रत्यक्ष फरक देख्न लाखौं वर्ष लाग्छ। वास्तविकतामा यो आइडिया 20औं शताब्दीको सुरुमा पहिलोपटक अल्फ्रेड वेगेनर नामक भूगर्भविदले अघि सारेका थिए, जसलाई उनले कन्टिनेन्टल ड्रिफ्ट नाम राखे। तर सुरुवातमा यो सिद्धान्तलाई ठट्टामा उडाइएको थियो। तर पछि यसले प्लेट टेक्टोनिक्स नामक अर्को सिद्धान्तका लागि ढोका खोलिदियो। यसैको माध्यमबाट आजका वैज्ञानिकहरूले पृथ्वीमा महाद्वीपहरू कसरी बनेका थिए भन्ने बुझ्न पाए। तर यसमा आउनुभन्दा पहिले हामीले महाद्वीपीय बहाव अर्थात् कन्टिनेन्टल ड्रिफ्टको सिद्धान्त नै बुझ्नुपर्ने हुन्छ। त्यसैले पहिले यसलाई नै बुझौँ। यो सन् 1911 को कुरा हो। त्यतिबेला जर्मन भू-भौतिक शास्त्री अल्फ्रेड वेगेनरले संसारको नक्सामा केही अनौठो संरचना देखे। वेगेनरले दक्षिण अमेरिका र अफ्रिका महादेश यस्तो अवस्थामा देखे कि त्यसको बीचमा रहेको एटलान्टिक महासागर सर्लक्क हटाइदिने हो भने यी दुई ठूला भूभाग एकसाथ आएर कुनै पजल जस्तै जोडिनेछन्। यसैगरी एकपटक विश्वविद्यालयको पुस्तकालयमा बसेर अनुसन्धान गर्दै गर्दा उनको आँखा एउटा वैज्ञानिक अनुसन्धान पत्रमा पर्यो। त्यसमा एटलान्टिक महासागरका दुवै किनारामा भेटिएका समान बोट बिरुवा र जनावरको जीवाश्मको सूची थियो। यो सूचीले वेगेनरलाई हजारौं माइल पानीले छुट्याएको दुई फरक ठाउँमा कसरी उस्तै जीव विकसित हुन सक्छ भनेर सोच्न बाध्य बनायो। हुन त केही वैज्ञानिकहरूले यस्तो हुनुको कारण कुनै समय यसको जमिन जोडिएको हुनुपर्छ भन्ने बताएका थिए, तर उनीहरूले कुनै खास कारण भने दिन सकिरहेका थिएनन्। एक दिन जब वेगेनरले अफ्रिका र दक्षिण अमेरिकाको समुद्र तटको नक्सा हेरिरहेका थिए, तब उनको मनमा अचानक झट्का लाग्यो। मतलब उनले निकै ठूलो खोज गरेका थिए। त्यसपछि उनले एउटा सिद्धान्त बनाए। वेगेनरको कन्टिनेन्टल ड्रिफ्टको सिद्धान्त अनुसार आधुनिक समयका सबै महाद्वीपहरू पहिले एउटा ठूलो महाद्वीपमा एकत्रित थिए, जसलाई आज हामी प्यान्जिया भन्छौँ। यो महाद्वीप एउटा विशाल महासागरले घेरिएको थियो र त्यसलाई पन्थलासा भनिन्छ। तर लाखौं वर्षको चालपछि यो महाद्वीप ससाना भागमा टुक्रियो। तर उनले त्यतिबेला त्यो चाल वा गति के कारणले सुरु भयो भन्ने बताउन भने सकेनन्। उनका अनुसार पान्जिया करिब 20 करोड वर्ष अघि विभाजन हुन थालेको थियो। पान्जिया सुरुमा दुई ठूला महाद्वीप अर्थात् गोन्डवाना र लोरेसियामा विभाजित थियो। पछि गएर गोन्डवाना ल्यान्ड र लोरेसिया पनि साना साना महाद्वीपहरूमा विभाजन हुन थाले, जुन आज हाम्रा सामु छन्। यही विचारबाट प्रेरित भएर वेगेनरले पहिलो पटक सन् 1912मा कन्टिनेन्टल ड्रिफ्टको सिद्धान्त प्रस्तुत गरेका थिए। तर सुरुमा त्यसको निकै उपहास भयो र चाँडै बिर्सियो पनि। वेगेनरले आफ्नो सिद्धान्त स्वीकृत भएको देख्न भने पाएनन्, किनकि ग्रिनल्यान्डमा एक अभियानको क्रममा 50 वर्षको उमेरमा उनको मृत्यु भयो। तर केही दशकपछि सन् 1960मा कन्टिनेन्टल ड्रिफ्टको सिद्धान्त फेरि अगाडि आयो। सन् 1960मा भूगर्भविद जोन युजो विल्सनले पहिलोपटक यसलाई प्लेट टेक्टोनिक नामाकरण गरे। यो समयमा युद्धमा प्रयोग गरिएका प्रविधिले पृथ्वीलाई अझ गहिराईमा बुझ्न सम्भव बनाएको थियो, जसमा आणविक परीक्षणबाट उत्पन्न हुने कम्पन निगरानी गर्न प्रयोग गरिने सिस्मोमिटर र पनडुब्बी पत्ता लगाउन प्रयोग गरिने म्याग्नेटोमिटर समावेश थिए। सिस्मोमिटरको सहयोगले अन्वेषकहरूले पृथ्वीमा सबैतिर समान रूपले भूकम्प नआउने तथ्य पत्ता लगाए।
यस्तै म्याग्नेटोमिटरको सहयोगले वैज्ञानिकहरूले समुद्र मुनिका चट्टानबीच आश्चर्यजनक चुम्बकीय वृत्त भएको प्रमाण फेला पारे। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यी सबै तथ्य तथा प्रमाणहरू अनुसन्धानकर्ताले प्रस्ताव गरेको नयाँ सिद्धान्त अनुसार नै थिए, जुन वेगेनरको कन्टिनेन्टल ड्रिफ्टको मूल सिद्धान्तमै आधारित थिए। कन्टिनेन्टल ड्रिफ्टका साथै कन्भेन्सन करेन्ट र समुद्रको सतहको विखण्डन जस्ता सिद्धान्त प्रयोग गरेर वैज्ञानिकहरूले प्लेट टेक्टोनिक्सको सिद्धान्तलाई जन्म दिए। प्लेट टेक्टोनिक्सको यो सिद्धान्तले हामीलाई पृथ्वीका महादेशहरू किन घुमिरहेका छन् भनेर बताउँछन्। वास्तवमा पृथ्वीको भित्री भाग तीन तहमा विभाजित छ। सबैभन्दा माथिल्लो तहलाई क्रस्ट भनिन्छ, दोस्रो तहलाई मेन्टल भनिन्छ भने सबैभन्दा भित्री तहलाई कोर भनिन्छ। क्रस्ट र मेन्टलको बीचको तहलाई अप्पर मेन्टल तह भनिन्छ, जुन ठोस अवस्थामा रहेको छ। ठोस अवस्थामा रहेको अप्पर मेन्टल तहको माथिल्लो भागलाई लिथियोस्फेयर भनिन्छ भने अप्पर मेन्टल तहको मुनिको भागलाई एथेनोस्फेयर भनिन्छ। वास्तवमा धेरै तापक्रम भएकाले यो तह अर्धतरल म्याग्माका रूपमा रहने गर्दछ। यही कारणले गर्दा पग्लिएको म्याग्मा जसरी सर्छ, लिथियोस्फेयर पनि त्योसँगै सर्ने गर्दछ। यो तहको तल्लो भागमा रेडियोएक्टिभ तत्त्वहरू रहने गर्छन्, जो निरन्तर रियाक्सन भइरहेको हुन्छ। यो रियाक्सनले कन्भेन्सन करेन्ट जन्माउँछ। यी करेन्ट तलबाट पृथ्वीको क्रस्टतिर सर्छन् र क्रस्टबाट बाहिर निस्कने प्रयास गर्छन्। यी करेन्टले लगाएको बलका कारण पृथ्वीको क्रस्टमा दरार देखा पर्ने गर्दछ। यसकै कारण पृथ्वीको सतह करिब 20 खण्डमा विभाजित भएको हो, जसलाई आज हामी टेक्टोनिक प्लेट भन्ने गर्दछौँ। महादेशहरू यिनै प्लेटहरूमा बसेका छन्। अर्थात् लिथियोस्फेयर ठुला साना धेरैवटा प्लेट मिलेर बनेको छ र बलियोसँग जोडिएका छन्। तर यिनीहरू निरन्तर एउटा गतिमा सरिरहेका हुन्छन्। त्यही कारण यिनीहरू कहिले एक अर्कामाथि चढ्छन् त कहिले एक अर्काबाट टाढा जान्छन्। लिथियोस्फेरिक प्लेटको यो गतिलाई टेक्टोनिक सिफ्ट भनिन्छ। यो गतिलाई कन्भर्जेन्ट, डाइभर्जेन्ट र ट्रान्सफर्ममा विभाजित गरिएको छ। जब कन्भर्जेन्ट करेन्ट आउँछ तब यी प्लेटहरू नजिक आउँछन् र एक अर्कासँग धसिन पुग्छन्। यसलाई सबडक्सन भनिन्छ। सबडक्सनका कारण एउटा प्लेटमा दरार देखिन्छ भने अर्को प्लेटमा फोल्ड माउन्टेन बन्छन्। यहाँ ज्वालामुखी विस्फोट पनि हुने गर्दछ। जब डाइभर्जेन्ट करेन्ट आउँछ तब यी प्लेटहरू एक अर्काबाट टाढा जान्छन् र म्याग्मा पृथ्वीबाट बाहिर निस्कन्छ, जसलाई सीफ्लोर स्प्रेडिङ भनिन्छ। जब यो म्याग्मा चिसो हुन्छ तब यसले मध्य सामुद्रिक चट्टान वा रिफ्ट भ्याली बनाउँछ। यसबाट ज्वालामुखी विस्फोट पनि हुन्छ। वास्तवमा पृथ्वीमा सबैतिर ज्वालामुखी विस्फोट नहुनुको कारण पनि यही नै हो। ज्वालामुखी टेक्टोनिक प्लेटहरूको सिमाना नजिक जम्मा भएका हुन्छन्। ट्रान्सफर्ममा दुईवटा प्लेटहरू एक अर्कामाथि चढ्छन्, त्यसबाट दुई प्लेटबीच घर्षण हुन्छ। त्यो क्षेत्रमा ठूलो भूकम्प आउने गर्दछ। केही समय पहिले टर्कीमा गएको भूकम्प पनि यही प्रक्रियाको परिणाम हो। यहाँ युरेसियन र एनाटोलियन प्लेटहरूबीच स्लाइडिङ भएको थियो। टेक्टोनिक चाल प्रकृतिमा लामो समयदेखि चलिरहेको छ। नेचर पत्रिकामा सन् 2019 अगस्टमा प्रकाशित एक अध्ययनको निष्कर्ष अनुसार प्लेट टेक्टोनिक्स चाल करिब 2 अर्ब 50 करोड वर्ष पहिले सुरु भएको थियो। त्यसपछि बिस्तारै विकसित भइरहेको छ। टेक्टोनिक प्लेटहरू प्रतिवर्ष केही सेन्टिमिटरको गतिमा मात्रै सर्छन्, त्यसैले परिवर्तन देखिन लामो समय लाग्छ। अहिलेसम्म हामीले प्लेट टेक्टोनिक्सको आधारभूत कुरा बुझ्ने प्रयास गरेका छौँ। यो सिद्धान्त भारतीय र युरोपेली प्लेटहरूमा पनि लागू हुन्छ। भारतीय प्लेट कुनै समय भूमध्य रेखाको दक्षिणमा अवस्थित थियो। करिब 6 करोड वर्ष पहिले भारतीय प्लेट आफ्नो पग्लिएका चट्टानहरूको धारसँग बग्न थाल्यो र युरेसियन प्लेटसँग ठोक्किनुभन्दा पहिले यसले उत्तरमा 6000 किलोमिटरभन्दा बढी यात्रा गर्यो। यो यात्राका क्रममा भारतीय र युरेसियन प्लेट आपसमा ठोकिए। यो ठक्करका कारणले गर्दा युरेसियाको भूभाग क्रमशः माथि उठ्न थाल्यो। यही प्रक्रियाका कारण उत्तरमा विशाल हिमालय पर्वत श्रृङ्खलासँगै पृथ्वीको सबैभन्दा अग्लो सगरमाथा बन्न पुग्यो। यो हिमालय श्रृङ्खला नेपाल हुँदै भारत र तिब्बतको बीचमा 2900 किलोमिटरमा फैलिएको छ। जुन शक्तिले हिमालय श्रृङ्खलाको जन्म भयो त्यसले निरन्तर आफ्नो काम गरिरहेको छ। अर्थात् अहिले पनि यहाँ सुस्त गतिमा ठोक्किने क्रम चलिरहेको छ, जसका कारण हिमालयको उचाइ पनि बढिरहेको छ। यो प्रक्रियामा युरेसियन प्लेट टुक्रिरहेको छ, तर भारतीय प्लेटले वास्तवमा कस्तो गति लिइरहेको छ भन्ने कुरा भने वैज्ञानिकहरूले यकिनका साथ भन्न सकिरहेका छैनन्। तर हालसालै गरिएको एउटा नयाँ अनुसन्धानले यससँग सम्बन्धित एउटा जटिल दृश्य देखाएको छ।
अमेरिकन जियोफिजिकल युनियन 2023 को शिखर सम्मेलनमा प्रस्तुत गरिएको अनुसन्धान अनुसार संसारको सबैभन्दा अग्लो हिमालय श्रृङ्खलामा कहीँ जटिल प्रकृतिका प्रक्रिया अहिले पनि जारी छन्। यहाँ भारतीय प्लेटले एउटै समयमा दुईवटा गति देखाइरहेको छ। यो अनुसन्धान अनुसार लगातार भइरहेको ठक्करका कारण एकै समयमा इन्डियन प्लेटको माथिल्लो भाग टुक्रिरहेको छ भने त्यही समयमा अन्डरप्लेटिङ भनिने प्रक्रियामा युरेसियन प्लेट मुनि धसी पनि रहेको छ। विज्ञहरूका अनुसार भारतीय प्लेटका भित्री भाग झुकेका छन् भने माथिल्लो भागले तिब्बतको ठूलो भागलाई कम्प्रेस गरेर धेरै दबाव सिर्जना गरिरहेका छन्। यसो गर्दा यो तलतिर झुकिरहेको छ अनि टुक्री पनि रहेको छ। अर्थात् यहाँ सबडक्सन र टियरिङ जस्ता दुई घटना एकैसाथ भइरहेका छन्। वास्तवमा अन्वेषकहरूले क्रस्टको त्यो क्षेत्रबाट गुज्रिएका भूकम्पीय तरङ्गहरूको अनुसन्धान गरेका थिए जहाँ दुईवटा प्लेट आपसमा ठोकिएका थिए। ती भूकम्पीय तरङ्गको प्रयोग गरेर उनीहरूले भारतीय प्लेटको क्रस्टको स्ल्याबमा दरारहरू फेला पारे। विज्ञान पत्रिकाको एक रिपोर्टका अनुसार केही स्थानहरूमा भारतीय प्लेटको तल्लो भाग 200 किलोमिटर गहिरो छ भने कहीँ यो 100 किलोमिटर मात्र गहिरो छ। यसले के देखाउँछ भने दबावका कारण भारतीय प्लेटको केही भाग दबिएको छ, तर यसको मतलब तिब्बतको सतहमा 81 ठूलो दरार देखिन्छ भन्ने नभएर यो स्ल्याब च्यातिएर तिब्बत अन्तर्गतको क्षेत्रमा खतरनाक भूकम्प आउन सक्छ भन्ने हो। अहिलेसम्मको अवलोकनले दुवै प्लेटको सिमाना वरपरको क्षेत्रमा भूकम्पको जोखिम बढेको देखाएको छ। अहिले भारतीय प्लेटको गतिले एसियाली महाद्वीपमा ठूलो दबाव दिइरहेको छ। त्यही कारण तिब्बतको क्षेत्रले पनि त्यसको उत्तरतर्फ दबाव बढाइरहेको छ। यस क्षेत्रमा रहेका कम्प्लेक्स टेक्टोनिक शक्तिहरूको एकमुष्ट शक्तिले एसियाका केही भागलाई पूर्वमा प्रशान्त महासागरतर्फ धकेल्न सक्छ। यही कारण वैज्ञानिकहरूलाई आगामी दिनमा इन्डियन कन्टिनेन्टल प्लेट दुई भागमा टुक्रिने डर छ। यी सबै प्रक्रियाको गम्भीर परिणाम डोमिनो इफेक्टका रूपमा तत्कालै पनि देख्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।